În economia partidei, Delgado acolo este, va fi corner, dragi ascultători.
अब सुन्नुहोस् पूरा समाचार। अन्तर्जातीय विवाह र प्रेमको विषयलाई लिएर गत शनिबार पश्चिम रुकुमको घटनामा बेपत्ता भएका थप एकजना मृत अवस्थामा फेला परेका छन्। भेरी नगरपालिका 11 कुदुका लोकेन्द्र सुनारको शव घटनास्थलदेखि 10 किलोमिटर तल कुदु नजिक भेरी नदीको खोजमा फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यो सँगै मृतकको संख्या 4 पुगेको छ। दुईजना अझै हराइरहेका छन्। शनिबार बेलुका 5 बजेतिर मल्ल थर्की केटीलाई भगाएर ल्याउने भन्दै मृतक नवराज विकले आफ्ना 18 जना साथी लिएर रुकुम पश्चिमको 4 जनवरी पुगेको समयमा घटना भएको थियो। मृतकका परिवारजनले 20 जना विरुद्ध किटानी
În economia partidei, Delgado acolo este, va fi corner, dragi ascultători.
प्रश्नले मलाई घोचिरहेछ, आखिर किन म प्रेम गर्दैमा मारिए? के को सजाय स्वरूपमा मारिए? बस म दलित भन्ने जात लिएर आएँ। हेर हेर समाज, तिम्रो तिरस्कार पिएर त हामी बाँचेकै थियौँ, दलन सहेर। तर मार्यौ मलाई सानो भुसुना जस्तै गरी। मेरा बाआमाले म मारिएको सम्म पनि थाहा पाएनन्। अझै सास सासमा आश गर्छिन् मेरी आमै। म खेर पनि नढलिकन बसिरहेछन् मेरा बा। जात भातको नाउँमा तिमीहरूले आफ्नै मानवता मार्यौ। साँच्चै समाजको ऐना यही हो। जतिसुकै सभ्य सचेत भने पनि त्यो रुकुम हुन सक्छ, काठमाडौँ, धरान, बैतडी, सिन्धुपाल्चोक जहाँ पनि हुन सक्छ। आखिर म मारिए प्रेम गरेकै कारण। के मेरो मूल्य कम थियो? जातै पछि जीवनको मूल्य हुने रहेछ यहाँ। स्तब्ध छु, धिक्कार छ यो समाज। आदर्शका ठेली किताबहरू, खोक्रा ज्ञानहरू, विवेक शून्य मान्छेहरूलाई धिक्कार छ। मलाई म बाँचेको समाज अनि म मरेपछि पनि उस्तै रहिरहेको समाज, यो युगप्रति घृणा छ। समाज यस्तै रहिरहन्छ भने म सधैँ मरेर पनि समाज विरोधी रहन्छु। हार्दिक श्रद्धाञ्जली भन्छौ मुखले, तर कसरी पाउँछ मेरो आत्माले शान्ति? म आफ्नै समाजमा आफ्नै आफन्तबाट मान्छे बन्नको लागि पटक पटक परिरहेछु, मारिरहेछु, कहिलेसम्म?
सधैँ जाँदा बालापन म सोध्ने गर्थे, बा किन छोइडुम खेल्दा म डुम बनेकै बखत खित्का छाडी छाडी हाँस्छन् साथीहरू? किन अक्षरहरूको वर्णमालामा द वर्णमै दब्ने गर्छन् अनायासै मेरा स्वरहरू? किन मेरै उमेरको काजीको छोरा तिमी भनेर बोलाउँछ तपाईँलाई? र किन मलाई देखेर साइत परेको भन्छन् ऊ माथिल्लो गाउँका बिष्टिनीहरू? म सोध्ने गर्थे बालाई। बग्दै जाँदा जीवनको नदी खुम्चिएपछि आफ्नै मनको आकाश, मनसाएर देउरालीमा ढुङ्गो फालेको हुँ आफ्नै बस्तीतिर र पसेको हुँ यो अन्जान सहर, बस एक अघोषित अनागरिक। तर वर्षौं पश्चात आज खुब याद आइरहेछ बाको र उभिएको छु त्यही कठघरामा। प्रश्न सोधिरहिछिन् अबोध छोरी, बाबा किन सियो खै सियो कविता पढ्दै गर्दा पुलुक्क मैतिर हेर्छन् साथीहरू? बाबा किन तुलसीको मठ छेउ खेल्दै गर्दा बेसरी रिसाउँछन् घरबेटी बा र आमाहरू? किन यिनीहरू त त्यस्तो देखिन्नन् भन्ने गर्छन् ओल्लो पल्लो कोठाका अन्टीहरू? बाबा किन प्राय मलाई नै भुल्ने गर्छन् जन्मदिनमा मेरा साथीहरू? म निशब्द निहालिरहेछु निर्दोष मस्तिष्कहरूमा चल्दै गरेको रक्तपात र सोचिरहेछु यी कलिला हातहरूमा राज्य कलम थमाउँछ या हतियार, र सोचिरहेछु यी कलिला हातहरूमा राज्य कलम थमाउँछ या हतियार।